ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज सुनौ एकदमै महत्त्वपूर्ण कथा। कथालाई पुरै सुन्नुहोला, तब मात्रै तपाईँले यसको वास्तविक मर्म बुझ्नुहुनेछ। यो कथा यसरी सुरु हुन्छ। एउटा व्यस्त सहरको भिडभाडभित्र कोही मानिसका सपनाहरू बिस्तारै पलाउँदै जान्छन्, कोही मानिसका सपनाहरू बिस्तारै हराउँदै जान्छन्। त्यही सहरको भिडभाडमा एउटा अनुहार छ, सङ्घर्षरत, थकित, तर अझै पनि आशावादी। प्रत्येक बिहान जब सूर्योदय हुन्छ, सानो कोठाको झ्यालबाट बाहिर हेर्दै त्यो मानिस आफ्नो मनभित्र लडिरहेको युद्धको अनुभव गर्छ, यथार्थ र आशाको बीचको युद्ध। बिहान 7 बज्दा नबज्दै ऊ एउटा सस्तो चिया पसलमा पुग्छ। तातो चियाको कप हातमा लिँदा उसलाई लाग्छ, यो केवल चिया होइन, दिनभरिको थकान सहन सक्ने सानो ऊर्जा हो। त्यो ऊर्जा लिएर ऊ सहरको मुख्य व्यापारिक क्षेत्रमा पुग्छ, जहाँ उसको दिनभरिको परिश्रमले उसलाई पर्खिरहेको हुन्छ। धनी व्यवसायीको कार्यालयमा ऊ सधैँ व्यस्त रहन्छ। फाइलहरू मिलाउने, मालिकको आदेशहरू सुन्ने, ग्राहकहरूसँग व्यवहार गर्ने। कहिलेकाहीँ मालिकको रिस सहनुपर्छ, कहिलेकाहीँ उसको अस्तित्व नै नदेखिए जस्तो महसुस हुन्छ। त्यहाँ ऊ केवल एउटा कर्मचारी हो, जसको नामसम्म पनि धेरैले सम्झँदैनन्। उसलाई लाग्छ, धनको संसारमा गरिबका भावनाका कुनै मूल्य हुँदैनन्। तर जब दिन ढल्छ र ऊ आफ्नो सानो कोठामा फर्कन्छ, भित्तामा टाँसिएको उसको सपना अझै बाँकी रहन्छ। कुनै दिन आफ्नै पहिचान बनाउने, आफ्नै व्यापार गर्ने, अरूको होइन, आफ्नै मालिक बन्ने। ऊ थाकेको छ, तर भत्किएको छैन। सङ्घर्षमा उसको शरीर कमजोर भए पनि उसको मन अझै बलियो छ, किनभने सोच बदल्न सकिन्छ भने भाग्य बदल्न पनि सकिन्छ। साँझको मधुरो उज्यालो छरिँदै थियो। पश्चिम आकाशमा घाम अस्ताउने तयारीमा थियो। हल्का हावाले बाटोभरि सुकेका पातहरू उडाइरहेको थियो। दिनभरिको थकान बोकेर एउटा मानिस, त्यही मानिस गाउँ फर्कँदै थियो, जब एउटा अजीब दृश्यले उसको पाइला रोक्छ। रुखको छायामुनि एकजना वृद्ध बसेका थिए, थकित तर शान्त मुद्रामा। उनका आँखा गहिरा र विचारमग्न देखिन्थे, मानौ हजारौं वर्षका कथाहरू बोकेर बसेका हुन्। अनुहारमा जरा परेका झैँ गहिरा चाउरीहरू थिए, तर तिनको बीचमा एउटा रहस्यमयी चमक थियो। पुरानो भए पनि सफा धोती लगाएका थिए र पुरानो परालको टोपीले उनको सेतै कपाललाई आधासम्म छोपेको थियो। उनको छेउमै तीनवटा साना ठेला गाडाहरू थिए, हरेक फरक फरक रङका कपडाहरूले छोपिएका थिए। ती वृद्धले त्यो मानिसलाई देख्ने बित्तिकै हल्का मुस्कानसहित हाँसे, मानौ उनी उसैको पर्खाइमा भए जस्तो। "बाबु, एउटा गाडा अर्को गाउँसम्म पुर्याइदिन सक्छौ?" उनको आवाज मन्द तर गहिरो थियो, कुनै पुरानो सङ्गीत जस्तै। एकछिन त्यो मानिसले सोच्यो। दिनभरिको थकानले शरीर उसको भारी भइसकेको थियो। अर्को गाउँ अझै टाढा थियो र उसले यसरी अन्जान मानिसको बोझ उठाउनु पर्छ कि पर्दैन भनेर यसो सोच्यो। तर ती वृद्धको आँखामा केही थियो। त्यो थकित मुस्कानभित्रै कुनै अस्वाभाविक ऊर्जा, कुनै अनौठो विश्वास। त्यसैले अन्ततः उसको भित्रको दयालु मनले जित्यो। उसले निधारमा हात पुर्याएर सास फेर्यो र भन्यो, "हुन्छ हजुरबुबा, तर धेरै टाढा त छैन होला नि?" "त्यति टाढा छैन बाबु, तर यात्रा भने सजिलो छैन है।" वृद्धको मुस्कान अझै उस्तै थियो। उसले ठेलागाडालाई समात्यो। उसले हल्लाउन खोज्यो। ऊ एक्कासी चकित भयो। बाहिर हेर्दा सानो देखिए पनि त्यो ठेलागाडा अकल्पनीय रूपमा भारी थियो, मानौ भित्र कुनै अनौठो चिज थियो, केही जसले आफ्नो तौललाई ढाक्ने प्रयास गरिरहेको थियो। हो, त्यो ठेलागाडा पूर्ण रूपमा कपडाले ढाकिएको थियो। वृद्धले त्यो मानिसलाई त्यो कपडा उतार्न दिएका थिएनन्। त्यो मानिसको मनमा चासो बढ्दै गयो, के होला यसमा? उसले सोचिरहेको थियो, तर ती वृद्धलाई उसले त्यो प्रश्न सोध्ने आँट भने गर्न सकिरहेको थिएन। वृद्धको मुस्कान हल्का गहिरियो। केही कुरा त आफैले बोक्दा मात्र थाहा पाइन्छ के बाबु। उसले फेरि सास फेर्यो अनि गाडालाई तान्दै अघि बढ्यो। अब थकानभन्दा बढी उसको मनमा अनुत्तरित प्रश्नहरू भारी भएका थिए। साँझ गाढा हुँदै गयो। आकाश रातो सुनौलोबाट क्रमशः निलो निलो हुँदै धुम्मिँदै थियो। हावाको स्पर्श शीतल भए पनि ऊ पसिनाले भिज्दै थियो। गाडा अगाडि तान्दै बिस्तारै उसले पाइला चालिरहेको थियो। गाडा भारी थियो, धेरै भारी, तर उसले कुनै गुनासो गरेन। ती वृद्ध उसँगै थिए। हल्का मुस्कानसहित सानो लट्ठी टेकेर हिँडिरहेका थिए। उनी पनि थकित देखिन्थे, तर उनीभित्र कुनै अस्वाभाविक शान्ति थियो। उनीहरू हिँडिरहेको सडक शान्त थियो। केवल त्यो ठेलागाडाको पाङ्रा माटोमा घिस्रिएको आवाज मात्रै सुनिन्थ्यो। थप केही पाइला चालिसकेपछि त्यो मानिसले आफ्नो भित्रको जिज्ञासालाई रोक्न सकेन। लामो सास फेर्दै उसले ती वृद्धलाई सोध्यो, हजुर बुबा, यो गाडामा के छ र यति भारी लागेको? वृद्धले बिस्तारै हाँस्दै जवाफ दिए, तिमीले अब त थाहा पाउनुपर्छ बाबु, यो ठेलागाडा तामाका सिक्काले भरिएको छ। त्यो मानिस तत्काल गाडाको तौललाई फेरि महसुस गर्यो। अब त्यो गाडा अझै झनै भारी जस्तो लाग्न थाल्यो। आश्चर्यले उसले एकछिन ती वृद्धको मुखलाई मात्र हेरिरह्यो। तामाका सिक्का, उसले मनमा नै दोहोऱ्यायो। उसले सोच्न थाल्यो, यी वृद्ध त पक्कै व्यापारी हुनुपर्छ। सायद कुनै पुरानो खजाना बेच्न लैजाँदैछन् यिनले। तर यति धेरै सिक्का! एकैछिनको लागि उसको मनमा एउटा चिसो सोचले ठाउँ लियो, यदि सबै मेरा भए त? त्यसै बेला उसले आफ्नो सोचलाई हल्लायो, आफैलाई झकझक्यायो, के सोच्दैछु म? उसले महसुस गर्यो, यो त वृद्धको भारी हो, वृद्धको बोझ हो, मैले त केवल सहायता पो गरेको। तर एकपल्ट आएर गइसकेको त्यो विचार स्वार्थको सानो झिल्को साँझको बतासमा हराए पनि उसको मनको एउटा कुनामा हल्का गुनगुनाइरह्यो। सिक्काहरू लिएर के गर्ने हुन् वृद्धले? उसले सोच्नै छोड्नै सकेन। रात अझै सघन हुँदै गयो। आकाश अब पूर्णतः निलो कत्थै रङले ढाकिएको थियो। टाढा कतै झिँगा भुइँमा ठोकिए झैँ खोल्सामा बगेको नदीको आवाज सुनिन्थ्यो। उनीहरू एउटा नदीको किनारमा पुगे। चिसो बतासले उनीहरूलाई हल्का काँप्न बाध्य गरायो। पानी स्वच्छ थियो। चन्द्रमाको उज्यालोले सतहमाथि चमक थपेको थियो। त्यो मानिसले आफ्नो खुट्टाको पाइला अगाडि चाल्यो। चिसो पानीले उसका खुट्टाहरू ढाके अनि झन ताजगी महसुस गरायो। पानी थोरै घुँडासम्म मात्रै पुगेको थियो। त्यो खोला सजिलै पार गर्न पनि सकिन्थ्यो। तर ती वृद्ध भने त्यही किनारमै अडिए। उनको खुट्टा हल्का काँपिरहेको थियो, त्यसैले उनी अगाडि बढ्न सक्दैनथे। वृद्धले हल्का सास फेर्दै भने, बाबु, मलाई यो खोला पार गर्न गाह्रै हुन्छ। तिमीले मलाई अर्को सानो सहयोग पनि गर न है। त्यो मानिस तुरुन्तै तयार भयो। हजुर बुबा, हुन्छ, भन्नुहोस् न। वृद्धले आफ्ना चाउरिएका हातहरू ती बाँकी रहेका गाडातर्फ तेर्स्याए। यदि यो अर्को गाडा पनि पार गरिदिन्छौ भने मैले तिमीलाई 3वटा सुनको सिक्का दिन्छु। उसको भित्र एउटा अनौठो तर गर्विलो अनुभूति भयो। ऊ आफूलाई दयालु, सहृदय व्यक्ति ठान्थ्यो अनि अरूलाई सहयोग गर्न पाउँदा खुसी हुन्थ्यो। पैसा ठुलो कुरा थिएन, तर सहयोगको मूल्य उसले राम्रोसँग बुझ्थ्यो। हुन्छ हजुरबुवा, उसले मुस्कुराउँदै भन्यो। तर जब उसले दोस्रो गाडा समायो र त्यसलाई धकाल्न थाल्यो, उसको छातीभित्रैसम्म भारी अनुभूति भयो। त्यो गाडा त झन अकल्पनीय रूपमा भारी थियो। उसको भित्री जिज्ञासा अझै बढ्यो। पहिलो गाडा तामाका सिक्काले भरिएको थियो भने यो किन झन भारी? उसको निधारमा पसिना आयो र हतारिएर सोध्यो, हजुर बुबा, यसमा के छ? वृद्धको आवाज फेरि उस्तै शान्त सुनियो। यसमा चाँदीका सिक्का छन् बाबु। ऊ केही बेर मौन रह्यो। उसको मनमा पहिलो पटक अनौठो असन्तोष उत्पन्न भयो।
यी वृद्धसँग यति धेरै सम्पत्ति छ, तर किन यस्तो पुरानो लुगा लगाएका, किन यस्तो थकित देखिन्छन्? यदि उनी साँच्चै धनी हुन् भने फेरि किन आफै गाडा तान्दैनन् या कुनै आफ्नो मान्छे कामदार राख्दैनन्? ऊ झन्झन उत्सुक भयो। यी वृद्ध त साधारण व्यापारी पक्कै होइनन्। यी सबै सिक्का लिएर के गर्ने यिनले? उसले सङ्कोचको टाउको हल्लायो। खासमा उसले आफैलाई त्यस्ता सोचबाट अलग गर्न खोजिरहेको थियो। उसले राम्रो काम गरिरहेको थियो, त्यही कुरामा मात्रै मैले ध्यान दिनुपर्छ भन्ने कुरा उसले बुझेको पनि थियो। तर उसको मनको कुनै कुनाबाट एउटा सानो आवाज सुनियो, केही सिक्काहरू त तिमीले पनि राख्न सक्छौ नि, होइन र? उसले झड्कासँग त्यो सोचलाई हटायो। म सहयोगी हुँ, म लोभी होइन, उसले आफूलाई सम्झायो। तर एकपल्ट जगेर्ना भएको त्यो चाहनाको झिल्को अब पूर्ण रूपमा हराउनेवाला थिएन। रात अब घनीभूत भइसकेको थियो। जुनको उज्यालो भए पनि आकाशको कालो पृष्ठभूमिमा त्यो जुन पनि एक्लो देखिन्थ्यो। चिसो बतासका झोक्काहरू हड्डीभित्रैसम्म गड्ने गरी चल्न थालेका थिए। नदी पार गरिसकेपछि उनीहरू एउटा उकालो भिर छेउ पुगे। बाटो साँघुरो थियो, पत्थरहरू छरिएका थिए अनि माथिसम्म पुग्न निकै मेहनत चाहिन्थ्यो। त्यो मानिस पनि थाकिसकेको थियो, उसका हात दुख्न थालेका थिए। तर उसले अझै केही भन्न सकेको भने थिएन। वृद्धले अब फेरि बोल्दै भने, बाबु, यो अन्तिम गाडा पनि माथिसम्म पुर्याइदिन्छौ भने त मैले तिमीलाई 3वटा अझै थप सुनका सिक्का दिनेछु। त्यो मानिसको पाइला एकछिन फेरि रोकियो। पहिलो पटक उसले तत्काल हुन्छ भन्ने मनस्थितिमा थिएन। खुट्टाहरू उसका झन भारी अनुभूति भए, घाँटी सुक्खा भयो। तर त्यसै बेला उसको मनभित्र कुनै अर्को आवाज सुनियो। पहिलो गाडामा तामा थियो, दोस्रोमा चाँदी। यो अन्तिमकोमा अझै मूल्यवान केही हुन सक्छ, होइन र? यस्तो सोचाइ आएको हो उसको मनले नचाहे पनि उसको जिब्रोबाट फ्याट्ट जवाफ निस्कियो, हुन्छ हजुरबुबा। उसले त्यो गाडालाई पनि समात्यो, तेस्रो गाडा, र उसले त्यसलाई धकेल्न थाल्यो। उसले त्यो गाडालाई धकेल्नु साथ फेरि अर्को कुरा थाहा पायो, त्यो गाडा त झनै भारी छ। दङ्ग थियो ऊ। हरेक पाइलासँग उसको खुट्टाहरू माटोमा गडिरहेका थिए, काँधहरू उसको कसिएका थिए, उसको सास फुल्न थालिसकेको थियो। उसले अन्ततः सोध्यो, हजुरबुबा, यसमा चाहिँ के छ नि? वृद्ध हल्का मुस्कुराए। गहिरो तर थकित आँखाले उनले त्यो मानिसलाई हेरे अनि शान्त स्वरमा भने, यसमा सुनका सिक्का छन् बाबु। एकाएक ऊ रोकियो। उसको मुटुको धड्कन बढ्यो। उसको थकान हराए झैँ लाग्यो। सुन? उसको हात अझै गाडामा थियो। उसका आँखा अब वृद्धतर्फ होइन, त्यही गाडातर्फ लागे। ऊ अब केवल एउटा सहयोगी हात थिएन, उनै यो सम्पत्तिको वास्तविक वाहक थियो भन्ने जस्तो उसलाई महसुस भइरहेको थियो। ती वृद्धले त केवल हेरिरहेका पो थिए, हिँडिरहेका पो थिए, तर भारी त उसले नै बोक्दै थियो। उसले नै ती गाडाहरूलाई सुरक्षित ठाउँमा लैरहेको थियो। अचानक उसको दयालु मनको सट्टा एक नयाँ सोचको जन्म भयो। यो सबै मैले बोकिरहेको छु, मैले तानिरहेको छु। यदि मैले चाहेँ भने वृद्धले केही गर्न सक्नेवाला पनि छैनन्। यदि म यो गाडा लिएर अन्त कतै गएँ भने? पहिलो पटक उसको दिमाग सहयोगमा होइन, स्वार्थतिर मोडियो। यो सम्पत्ति वृद्धको भन्दा उसको अधिकारको हुनुपर्छ भन्ने उसलाई लाग्न थाल्यो। एकजना कमजोर वृद्धसँग यति धेरै धन किन हुनुपर्ने? ऊ अझै मुस्कुराउँदै अगाडि बढिरहेको थियो बढ्न त, तर अब उसको सोच भने परिवर्तन भइसकेको थियो। अब ऊ केवल गाडा बोक्दै थिएन, ऊ एउटा योजना बुनिरहेको थियो। अन्ततः उनीहरू पहाडको चुचुरोसम्म पुगे। माथिबाट हेर्दा गाउँ टाढा टाढासम्म फैलिएको देखिन्थ्यो। स्पष्टसँग सबै गाउँ नदेखिए पनि सबै थोक शान्त र स्थिर भनी देखिन्थ्यो। तर उसको मनभित्रको आँधीको वेगले उसलाई हल्का हल्का काँप्न बाध्य बनाइरहेको थियो। उसले गहिरो सास फेर्यो। पसिनाले भरिएका हातहरू लुगाले पुछ्यो।
अनि एकछिनलाई वृद्धतर्फ हेऱ्यो। ती वृद्ध उस्तै शान्त देखिरहेका थिए, कुनै चिन्ता नभएको, कुनै थकानको गुनासो नगरेको। उनका गहिरा आँखाहरू अझै पनि विश्वासी नै थिए, मानौ उनलाई थाहै थिएन कि अब केही बेरमा नै केही अनिष्ट हुन जाँदैछ। त्यो आँखाहरू, त्यो शान्ति, तर त्यो मानिस अब पूर्ण रूपमा बदलिसकेको थियो। विश्वास, इमान्दारी, सहानुभूति, यी शब्दहरू उसका लागि अब अर्थहीन लाग्न थालिसकेका थिए। हावाले गाडाका कपडाहरू फरफराए र एकाएक ऊ आफूले गरेको योजनाको कार्यान्वयन गर्ने निर्णयमा पुग्यो। उसले गाडालाई समात्यो। एक झड्कामा तीनवटै गाडालाई आफ्नो नियन्त्रणमा ल्यायो अनि अन्धाधुन्दा उफ्रेर त्यो ओह्रालो ओर्लन थाल्यो। पहिलो पाइला उसले चाल्ने बित्तिकै उसको रगत उम्लिए झैँ भएको थियो। उसको मुटु बेगले धड्किएको थियो। उसका हातगोडाहरूलाई घर्षणले पोल्न थालेका थिए। तर उसले यो कुरा ध्यान दिएन। यो सबै मेरो हो, हावाले उसको कानमा गर्जिए झैँ लाग्यो। अब म गरिब छैन। अब म केवल अरूको सेवा गर्ने व्यक्ति होइन। म त मालिक हो। म त धनाढ्य व्यक्ति हो। गाडाका पाङ्राहरू माटोमा घुम्दै झटपट तलतिर गुड्न थाले। बाटो ओह्रालो थियो। उसले छाडेको सहर जत्तिकै तीव्र गतिमा उसको मनका सपनाहरू पनि अघि बढ्दै थिए। तर एक क्षणका लागि केही अनौठो महसुस भयो। उसको पेटभित्र कुनै अज्ञात असहजता उम्लियो। किन हो थाहा थिएन। ती वृद्धको अनुहार, त्यो शान्त मुस्कान एक झल्को झैँ उसका आँखा अगाडि चम्कियो। किन उनी डराएका नै थिएनन्? किन कुनै प्रतिरोध नै गरेनन्? हावासँगै वृद्धको स्वर गुनगुनाए झैँ लाग्यो। केही कुरा त आफैले बोक्दा मात्र थाहा पाइन्छ के बाबु। उसको खुसीको उन्माद एकछिनका लागि अड्कियो, तर उसले आफैलाई सम्झायो, यी सबै केवल उसको होसको खेल मात्र थिए। धन उसको हातमा थियो, विजय त उसको थियो, उसले त जितिसकेको थियो, होइन र? अब त्यो मानिस आफ्नो झुप्रोमा पुगिसकेको थियो। रात गहिरिसकेको थियो, तर उसको आँखा निन्द्रा होइन, विजयले चम्किरहेको थियो। सास फुल्दै पसिनाले लतपतिएको शरीरलाई पनि वास्ता नगरी उसले तीनवटै गाडालाई झटपट भुइँमा तान्यो। अब मेरो समय आयो। उसले सुरुमा सुनका सिक्का भएको गाडाको कपडा एक झड्कामा तानेर खोल्यो। भित्र के थियो? उसले घोप्टिएर भित्र हेऱ्यो। उसको आँखा ठुलो भयो, घाँटी सुक्खा भयो। खिया लागेको फलामका सिक्का। ऊ एक क्षण निश्चल भयो, सास फेर्न बिर्से जस्तो भयो। यो के हो? उसको स्वर कमजोर भयो। उसले तुरुन्त दोस्रो गाडाको खोल हटायो। चाँदी होइन, फेरि त्यही व्यवस्था गरिएका दुलाममे खिया लागेका फलामका टुक्राहरू। आतङ्क उसको आँखामा फैलियो। पागल झैँ तेस्रो गाडामा हात हाल्यो। त्यहाँ पनि उही चिज। उसको हात कडा मुड्की पर्न थाल्यो, टाउको झनक्क दुख्न थाल्यो र छातीभित्र क्रोध उम्लिए झैँ भयो। यो ठगी हो। त्यो बुढोले मलाई मूर्ख बनायो। ऊ पागल जस्तै गाडाहरू खोस्रिन थाल्यो। खियाले बेरिएका सिक्काहरू हातमा लिएर फुटाउन खोज्यो, जाँतोमा किट्न खोज्यो, तर सिक्काहरू त उस्तै मूल्यहीन। तर त्यसै बेला उसले केही अनौठो देख्यो। एउटा सानो कागजको पत्र। खियाले दाग लागेको तर सफा राखिएको त्यो पत्र गाडाको भित्रपट्टि चिप्लिएर खसेको थियो। उसको मुटु अझै बेसरी धड्किन थाल्यो। हात अब झन् थरथर काँप्न थाल्यो। ढुक्क पार्न खोजे पनि कुनै अनौठो त्रास उसको मनभित्र पस्न थाल्यो। साँच्चै उसलाई केही कुरा थाहा पाउन बाँकी थियो। ऊ बिस्तारै घुँडा टेकेर त्यो पत्र खोल्न थाल्यो। त्यो पत्रमा लेखिएको थियो, प्रिय पुत्र, यदि तिमीले यो पत्र पढ्दैछौ भने तिमीले आफ्नै निर्णयको मूल्य तिर्दैछौ। म त्यो साधारण वृद्ध होइन जसलाई तिमीले थकित र कमजोर ठानेका थियौ। म यो देशको राजा हुँ। म मेरो उत्तराधिकारी खोज्दै थिएँ। मैले उसलाई खोज्दै थिएँ जसले धैर्य, इमान्दारी र आत्मसंयमको परीक्षा उत्तीर्ण गर्न सक्छ। तिमी त्यसरी नै सुरु भएका थियौ, दयालु, सहयोगी र मेहनती।
तिमीले पहिलो गाडा तान्दा तिमीमा कुनै स्वार्थ थिएन। दोस्रो गाडामा तिमीमा लोभको सानो झिल्को देखियो। तर तेस्रो गाडामा तिमी आफूले आफूलाई नै गुमायौ। लोभले नै तिमीलाई कब्जा गर्यो। तिमीले विश्वासलाई तोड्यौ अनि मलाई धोका दिन खोज्यौ। तर तिमीलाई थाहा थिएन त्यस क्षणमा तिमी आफैलाई धोका दिइरहेका थियौ भनेर। साँचो धनी त्यो होइन जससँग सुन चाँदीका थुप्राहरू हुन्छन्। साँचो धनी त्यो हो जसले आफ्नो सोचलाई नियन्त्रण गर्न सक्छ। तिमीले सुन लिन चाहन्थ्यौ, तर तिमीले आफ्नो मनलाई गुमायौ, आफ्नो आत्मालाई गुमायौ। तिमी शक्ति चाहन्थ्यौ, तर तिमीले आफ्नो आत्मसंयमलाई गुमायौ। त्यसैले म तिमीलाई मेरो राज्य दिन सक्दिनँ। यो सम्पत्ति अब तिमीलाई कुनै फाइदा पनि गर्ने छैन। खिया लागेका फलामका टुक्राहरू, यही फलामका सिक्काहरू जस्तै, टुक्राहरू जस्तै तिमीले धनको देखावटी महत्त्व बुझ्यौ, तर वास्तविक मूल्य छुटायौ। याद गर, यो संसारमा साँचो मूल्यवान कुरा भनेको मनको बल हो। आफूलाई जित्न सक्ने मानिसले नै साँचो विजय प्राप्त गर्छ। अब तिमीले के गर्नेछौ त्यो त तिम्रै हातमा छ। तर एउटा कुरा कहिले नबिर्सिनु बाबु, आफ्नो सोचलाई जित्ने मान्छेले संसार जित्छ। राजा, जसलाई तिमीले धोका दियौ। उसको हातबाट त्यो पत्र चिफ्लिएर भुइँमा खस्यो। उसको आँखा टोलायो, सास रोकिएला जस्तो भयो। मनभित्र एउटा भारी मौनता छायो। त्यो मौनता जुन आत्मग्लानीले भरिएको थियो। मैले के गरेँ? उसले चुपचाप आफ्ना हातहरू हेऱ्यो। ती हातहरूले सुन समाउने सपना देखेका थिए, तर अन्त्यमा उसले मात्र आफ्नो नैतिकता गुमायो। उसले संसार जित्न खोज्दा आफूलाई नै हरायो। त्यही रात उसले पहिलोपल्ट वास्तविक धनको अर्थ बुझ्यो। रातभरि ऊ शून्य आँखाले आकाश हेर्दै बस्यो। उसलाई थाहा थियो अब समयलाई फर्काउन सकिँदैन, तर मनभित्र एउटा भयानक पाठ छोडेर गएको थियो त्यो समयले। यसरी यो कथा यहीँ सकिन्छ। यो कथाबाट पक्कै पनि हामीले, तपाईँले, मैले केही ज्ञानवर्धक कुरा बुझ्यौँ। कस्तो लाग्यो त तपाईँलाई आजको यो कथा? कमेन्टमा लेख्न नबिर्सिनुहोला। म किरण भण्डारी आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।